नाम्चीदेखि लगभग 18 किलोमिटर दूरीमा रहेको तारेभिर आज हजुरहरूलाई देखाउन लागिरहेको छु। समुद्र तहदेखि लगभग 10,000 फिट उचाइमा रहेको 3 किलोमिटर लामो लगभग बाइफुट हिँड्ने जग्गा यस पारीसम्म देखिरहनु भएको जुन चुचुरा जस्तो देखिँदैछ, जुन भिरको टुप्पो हो, त्यहाँसम्मको यात्रा लगभग 3 किलोमिटर लामो रहेको छ। यसलाई Mini Great Wall of China भनेर पनि चिन्ने गरिएको छ। यो टुरिस्टहरूले नाम दिएका हुन् र यहाँ अहिले यो जनवरीको सिजनको हो। यसलाई जुन जुलाईमा एकदमै हरियाली हुन्छ। जुन सालिम्बो घाँस छ, यो घाँसहरू एकदम हरियो रहेको हुन्छ। अहिले 1 जनवरीको दिन मानिसहरूको भिडभाड निकै नै रहेको छ। अरू बेला प्राय यहाँ सुनसानै हुन्छ। शान्तिको लागि बस्नुलाई एकदमै राम्रो छ। जनवरीको समयमा हावा यसरी चलिरहेका छन् र देख्नुहुँदैछ, घरिघरि मेरो फोकस पनि हावाले बिगारिदिँदैछ र सालिम्बो त हल्लाउँदैछ, तर हात्तीबारको बोटलाई पनि मजाले हल्लाइरहेका छन् र लोकल र नन लोकल टुरिस्टहरू यहाँनिर आइराख्नु भएको छ। तपाईँले सुरुदेखि अन्त्यसम्म नै टुरिस्टहरू लगभग यो समयमा 4 बजेको समय हो, लगभग आजको दिन मात्र 2000 टुरिस्टहरू यहाँ आएको जानकारी प्राप्त भएको छ र ठाउँ ठाउँमा मानिसहरूको रमाइलो जमघट पनि गरिरहनु भएको छ। अहिले तपाईँहरूले यो क्लिप अन्तर्गत अन्तिमसम्ममा त्योहरू देख्नुहुनेछ। कोही पिकनिक मनाइरहेका छन्, कोही फ्यामिली टुरमा छन्, कोही आफ्नो रमाइलो यात्रामा आएका छन्, कोही त्यहाँनिर भ्लग गर्दैछन्, कोही रिल्स बनाउँदैछन् र कसैले त्यहाँनिर आफ्नो एकदम शान्तिमय वातावरणलाई प्रस्तुति दिइराख्नु भएको छ र कोही थाकेर फर्किनु हुँदैछ। लगभग 3 किलोमिटर पहाडीमा हिँड्नु भनेको मामुली कुरो त होइन, तर पनि हेर्दाखेरि ओह्रालो ओह्रालो, तर ठाउँ ठाउँमा उकालो एकदम विकट छ। लगभग जुन यो रेलिङ लगभग 80% रेलिङ लगाएको छ भने 20% जुन अन्तिम छोरमा रेलिङ छैन, त्यहाँनिर जानु अब यो मौसममा त त्यस्तो केही हुँदैन, तर बर्खाको मौसममा खुट्टा चिप्लिएमा अलिक त्यहाँनिर रिस्क हुने सम्भावना छ। र यहाँ घाम पनि डुब्न डुब्न लागेको छ र यो पश्चिमी छोरमा यस्तो छ र उताबाट एन्टी लाइट परिसकेको छ, जुन मैले क्यामेराबाट देखाउँदैछु, तर जुन लाइटपट्टि छ त्यहाँनिर राम्रै नै तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसरी लाइटको भएको जग्गापट्टि उज्यालो नै छ र यसैले बेलुकीको समयमा भिडियो बनाउनलाई एकदमै सही समय रहेको छ। तर हावाले गर्दा कति कुरामा फोकसलाई नै थाम्दा थाम्दै पनि फोकस हल्लिँदैछ र हावाको साउन्डहरू तपाईँले प्राप्त गर्न सक्नुहुँदैछ। र सबै अन्तिम छोरसम्म पुगेर एकदम खुट्टा पनि नचलेको जस्तो भएर फर्किरहनु भएको छ र कतिजना जोसमा र पनि अझै उहाँहरूलाई यात्रा कति छोटो नै रह्यो भने जस्तो उहाँहरू एकदमै जोसमा फर्किनु हुँदैछ। र यहाँबाट देखाइएको अर्कोपट्टिको छोर हो। यसमा पनि भिड एकदमै विकट छ। बाइचान्स खुट्टा चिप्लेर गयो भने यो निकै तल नै समुद्री तहको लेभलमा टिस्टा नदी छ र टिस्टा नदीलाई आज तुवालो लागेको कारणले देखाउन सकिरहेको छुइनँ। पारिपट्टि कालिम्पोङ पनि रमाइलो मौसममा त तुवालो नलाग्नु थियो भने एकदमै क्लियरली देखिन्थ्यो। कालिम्पोङ सहर एकदम मजाले देखिन्छ र आज तुवालोको कारण हिमालहरू पनि देखाउन सकेको छुइनँ। र यता पश्चिमी छोरमा अलिक एन्टी लाइट पनि पर्न गइरहेको छ र पर्यटकहरू फोटो खिचिरहनु भएको छ। कसैले त्यहाँनिर राम्रो राम्रो रिल्सहरू बनाउनु हुँदैछ र कोही मजाले भिरतिर बसेर पनि इन्जोय गरिराख्नु भएको तपाईँले अघिबाटै देख्नुभयो र कसैले एडभेन्चर गर्नुलाई पनि आउनुभएको छ। मैले केही टुरिस्टहरूसँग बात गर्दा कोही दिल्लीबाट हुनुहुन्थ्यो, कोही बिहारबाट हुनुहुन्थ्यो, कोही युपीबाट हुनुहुन्थ्यो। प्रायः टुरिस्टहरू लोकल र वेस्ट बेङ्गालको धेरै नै हुनुहुन्थ्यो। र अहिले छुट्टी परेको हुनाले नयाँ सालको 2026को नयाँ साल रहेको हुनाले पनि मानिसहरू धेरै नै आउनुभएको जानकारी प्राप्त भयो। म बेलुकाको समयमा पुगेको हुनाले गर्दाखेरि त्यहाँनिर धेरै भिडभाड थिएन, एकदम शान्तिमय वातावरण नै थियो र ठाउँ ठाउँमा पर्यटकहरू एकदम आनन्द लिइरहनु भएको थियो। र यहाँनिर मैले अघि भने रेलिङ नभएको बाटो चाहिँ यहाँनिर छ। र यो बाटोमा एकदमै विकटै छ। त्यहाँ कति चिप्ला ढुङ्गाहरू छन् र बर्खाको समयमा एकदमै चिप्लिने डर हुन्छ। अरू बेला त विकट छैन। र योदेखि परसम्म जति देखिँदैछ त्यहाँसम्म चाहिँ उता रेलिङ भएको जग्गा हो। र यतापट्टि यो अलिकति सुरुवातमै यस्तो हिँड्न नसक्नेहरूलाई यसरी ठाउँ ठाउँमा इन्जोय गर्ने ठाउँहरू छ। यसरी एकदमै रमाइलो छ। जतिसम्म जानुहुन्छ बिसाउने चौतारीहरू यसरी बनिएका छन् र मानिसहरू यसरी आएर आनन्द लिइरहनु भएको छ। धन्यवाद।